वासिङटनले चिनिया वस्तुहरूमा 10% भन्सार दर लगाएपछि चीनले मंगलबार अमेरिकी प्रविधि दिग्गज गुगलमाथि एकाधिकार विरोध कानून उल्लङ्घनको अनुसन्धान गर्ने बताएको छ। बेजिङको राज्य बजार नियमन प्रशासनले अमेरिकी प्रविधि दिग्गजलाई जनवादी गणतन्त्र चीनको एकाधिकार विरोध कानून उल्लङ्घन गरेको आशंका गरिएको बताएको छ। यसले कानून अनुसार गुगलमा अनुसन्धान सुरु गरेको प्रशासनले एक विज्ञप्तिमा भनेको छ। सन् 2011मा गुगलले मुख्य भूमिमा रहेको आफ्नो चिनिया भाषाको सर्च इन्जिनलाई त्यागेर हङकङमा स्थानान्तरण गरेको थियो। सन् 2014 सम्ममा चीनले गुगलको इमेल सेवा जीमेल पहुँच गर्ने अन्तिम बाँकी माध्यम पनि बन्द गरिदिएको थियो। बेजिङले मंगलबार टमी हिलफिगर र क्याल्भिन केइन स्वामित्वमा रहेको अमेरिकी फेसन समूह पीभीएच कर्प र बायोटेक जायन्ट इलुमिनालाई अविश्वसनीय संस्थाहरूको सूचीमा थप्ने पनि बताएको छ। चीनको वाणिज्य मन्त्रालयले एक विज्ञप्तिमा यो कदमले सम्बन्धित कानूनहरू अनुसार राष्ट्रिय सार्वभौमिकता, सुरक्षा र विकास हितको रक्षा गर्ने बताएको छ। चीनले सेप्टेम्बरमा पीबीएचले सिन्जियाङ क्षेत्रको कपासको अनुचित बहिष्कार गरेको भन्दै अनुसन्धान गरिरहेको बताएको थियो। उक्त क्षेत्रमा बेजिङमाथि व्यापक मानवाधिकार उल्लङ्घनको आरोप लागेको छ।